अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ।
भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ।
मन्त्रीज्यू कस्तो महसुस गरिरहनु भएको छ?
अब नयाँ सरकार बनेको छ, धेरै अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्, गम्भीरतापूर्वक
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्रीज्यू,
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
अरू कुरा पछि कुरा गरौँला।
त्यो विपद व्यवस्थापनको बारेमा बताइदिनु न।
विपदको बारेमा हो, यो बडो गम्भीर विषय छ। विपदको बारेमा आज पनि मैले बहाली गरिसकेपछि अस्ति जुन सिमलटारमा धेरै भएको थियो नि, बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका विषयहरू
प्रहरीको 16 वर्ष लागू हुन्छ।
र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ, त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु परेको छ। अरू कुरा पछि
गृहमन्त्रीज्यू, 16 वर्ष लागू हुन्छ प्रहरीहरूको? सानो दर्जाको प्रहरीहरूले व्यापक प्रश्न उठाएका छन्।
अब यो नयाँ सरकार कसरी अगाडि बढ्छ, के के काम गर्छ, तपाईहरुले कसरी लिनु भएको छ?
पहिलो आर्थिक वर्ष सुरुवात भोलिदेखि हुँदैछ यो आर्थिक वर्ष। त्यसको अघिल्लो दिन आज नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशा र आशामा परिणत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
जस्तो मन्त्रीहरू हेर्दाखेरि महिलाको प्रतिनिधित्व र दलितको चाहिँ त्यहाँ प्रतिनिधित्व देखिन, किन यसरी?
आज तपाईँको उठो होला, कसैले महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो, तर हेर्नुहोस् राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
जम्मा दुईजना हुनुहुन्छ क्यारे होइन?
दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ।
तपाईँले।
तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नुहोस्। र जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन, संविधान संशोधनको कुरा, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जनाभन्दा मुख्यमन्त्रीसहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको अनुभूति हुनेछ।
ओलीजीको सरकार माने टिम नेपाली कांग्रेस पनि त्यसमा छ, उहाँहरू सबैलाई नेतृत्वको सरकार, त्यसलाई शुभकामना दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् भन्ने।
ओली नेतृत्वको।
शुभकामना पनि दिन चाहन्छु। साथै यहाँले जुन भन्नुभयो, दुईटा ठुला दल मिलेर हामी जुन अगाडि बढिरहेका छौँ, देशमा अहिले निराशा अत्यन्त बढेर गएको छ, राजनीतिक स्थिरता छैन, सुशासन छैन, आर्थिक विकास जर्जर छ। यो सबैलाई निराकरण गरेर अगाडि जान सक्यौँ र सक्छौँ भन्ने हामीहरूलाई विश्वास छ, हामी गर्छौँ भन्ने लाग्छ।
भनेको यो अन्तिम विकल्प नै हो यो।
अनि विकल्प यसै हेऱ्यो भने अब दुईटा ठुला दल मिलेर पनि गर्न सकेनौँ भने त अन्तिम विकल्प हो। तर विकल्प त जहिले पनि खुल्लै भइरहन्छ नि, विकल्पहरू त भइरहन्छ नि।
डाक्टर साहब के लाग्छ, ठिक छ गठबन्धन लामै समय? किनभने हामीसँग तपाईँहरूले विशेष गरेर स्थायित्वको कुरो गर्नुभएको छ, संविधान संशोधन पनि फेरि त्यही स्थायित्वसँग जोडिएको छ, पछिको स्थायित्वसँग। अनि हामीसँग अनुभव नेपाली काङ्ग्रेसको आफ्नै बहुमतको सरकार ढालेर मध्यावधिमा गएको अनुभव छ, कम्युनिस्टहरूको पनि एउटै पार्टी तीन टुक्रामा विभाजित भएको नेकपा, त्यो अनुभव छ। एउटै दलले त स्थायित्व दिन सकेन भने दुईटा फरक फरक इन्ट्रेस्ट बोकेका, फरक फरक विचारधारा बोकेका।
होइन, यसचोटि तपाईँहरूले कसरी लिनुभएको छ, संविधानमा केही परिमार्जन, केही सुधारहरू पुनरावलोकन गर्न जरुरी छ। संविधान गीता होइन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र यही संविधानमा पनि हामीहरूले 10 वर्षमा तपाईँले पुनरावलोकन गर्नुपर्छ भन्ने लेखेका छौँ हामीले, होइन?
हो,
यो सबै कुरालाई ध्यान दिएर हामीहरूले संविधान सुधारमा के के गर्न सकिन्छ यो कुरालाई हामीहरूले मध्यनजर गरिकन यो सरकार छिटोभन्दा छिटो अगाडि बढ्यो भने मलाई लाग्छ सफलतातिर अगाडि बढ्छ।
सकिन्छ। संविधान संशोधन त्यति सजिलो छ र पेन्डोराज बक्स खुल्दैन, विभिन्न आवाजहरू उठ्दैनन् ठाउँ ठाउँबाट।
होइन होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, यो पहिले पनि हामीले संविधान बनाउँदाखेरि संविधान सभाको बेलामा पेन्डोराज बक्स खुल्ला गरिन्छ भनेर भनेकै हो त। तपाईँहरूले सोध्नुहुन्थ्यो, हामी पनि यही भन्थ्यौँ, होइन? तर गर्न त पर्यो नि। संविधानमा लेखेको कुरा हामीहरूले नगर्ने हो भने त भएन नि त, हेर्नु पर्यो नि त, पुनरावलोकन गर्नु पर्यो। त्यस कारण त्यो त्यति चिन्ता गरिहाल्नु पर्ने छैन। तर के छ भने यो संविधानको मूलभूत जुन कुराहरू छ त्यसलाई हामीहरूले तोडमटोड गर्न भएन, त्यसलाई ती कुराहरूलाई ध्यान दिनुपर्छ।
ससाना कुरा, हजुर हजुर, ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ। अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लागे पुग्ने।
त्यो तपाईँहरूलाई लागेको यसरी भत्किँदैन।
त्यसमाथि फेरि कङ्ग्रेसका नेताहरू त आफ्नै दलको नेतृत्वको सरकार हुँदा पनि मजाले खुल्ला रूपमा बोल्ने स्वतन्त्र।
अब त्यो अब यो तपाईँहरू सुन्नु न, तपाईँहरू मिडियाहरूले त्यसै गरी भन्नुहुन्छ होइन, अलिकति पोजिटिभ थिङ्क पनि गर्नु पऱ्यो नि त हामीले, नेगेटिभ मात्रै थिङ्क गरेर त हुँदैन नि।
हामी त चाहन्छौँ नेगेटिभ केही लेख्नु नपरोस्, अब त सकारात्मक मात्र बोल्न पाइयोस्, सकारात्मक मात्र लेख्न पाइयोस्।
होइन होइन, नेगेटिभ क्वेसनै तपाईँ नेगेटिभ सोधिरहनु भएको छ त अनि सकारात्मक सोच कहाँबाट आउँछ तपाईँहरूको?
त्यो त तपाईँहरूको कामबाट आउँछ, राम्रो मात्र गर्नुभयो भन्ने लेख्न।
जस्तो अहिलेको
होइन, राम्रो गर्छौँ नि त।
मन्त्रालयले हेरौँ न मानिस, जसरी यो 50% के के भन्छौँ, दलित त छँदैछन्, यो खालको त
छँदैछ नि
अहिले सुन्नु न, अहिले अझ पनि राज्य मन्त्रीहरू बाँकी हुनुहुन्छ, होइन?
खास देखिएन नि। त्यो त लाज मर्दो भयो। अब राज्य मन्त्री दिने, अब महिला मन्त्रीमा लगेर पुरुषलाई लगेर मन्त्री दिएको छ, राज्य मन्त्री दिने त राम्रो भएन नि।
अब यो एउटा कुरा नि होइन, त्यसरी त अब त्यो तपाईँहरूले सोच्ने कुरा हो, हामीहरूले गर्न सकेनौँ होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर बाँकी छ नि, मन्त्रीमण्डल त बन्न बाँकी नै छ नि, अझ पुरा पूर्णता पाउनै बाँकी छ नि।
अब जब दुईटा तपाईँहरूले थप्नु होला, अब कि लामै ठुलै पहिलाको जस्तै मन्त्री।
तिनवटा छ क्यारे, कहाँ त्यो त पाइँदै पाइँदैन नि, संविधानैमा 25 भन्दा बढाउनै पाइँदैन।
25भन्दा माथि
भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
हेर्नुहोस्, हामी बाहिर छौँ, सुन्नु न, सरकार होइन होइन, हामी सरकारमा छौँ तर हामी बाहिर छौँ।
फेरि नेगेटिभ भयो भन्नु होला, कुरो यस्तै छ, अनुभव यस्तै छ।
बाहिर भनेको पार्लियामेन्टेरियन मात्रै छौँ नि, हामी सरकार क्याबिनेटमा छैनौँ नि त।
क्याबिनेटमा हुनुहुन्न,
एज अ पर्सन
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
खबरदारी
भण्डाफोर गर्नुहुन्छ,
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ, तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ, गरिरहनुपर्छ।
खबरदारी निरन्तर रहन्छ, Party सरकारमा होस् कि नहोस्, होइन?
हुन्छ। हस्, thank you.
एकदम।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।